10 रुपियाँ 50 पैसामा इन्डियाबाट हामी खरिद गरेर दिएका छौँ भने सस्ता नाफामा जान्छ। म आदरणीय नेता धनराज के अरे
संविधान दिवसका विरुद्धमा कालो दिवस मनाउँदै झन्डा लिएर जुलुसमा हिँडिरहेका छन्। प्रदेशको मुख्यमन्त्रीलाई संघीय प्रधानमन्त्रीले स्पष्टीकरण सोध्नुपर्छ कि पर्दैन? यति मात्र होइन, यो मुलुक Nepal is new country of Asia भनेर प्ले कार्ड बोकेर मधेस नेपालको देश प्रदेश होइन नयाँ देश हो भन्दै प्ले कार्ड बोकेर खुलेआम मधेसको जनकपुरको खुलेआम चोकमा सिके राउतहरूले भाषण गर्छन्। प्रदेश होइन देश हो, नेपाल होइन, यो नयाँ देश हो भनेर खुलेआम भाषण गर्छ र यो देशको शान्ति सुरक्षामा खट्ने प्रहरीहरूले उल्टै राष्ट्रलाई विखण्डन गर्ने कुरा गरिरहने सिके राउतहरूलाई यो देशको प्रहरीहरूले सुरक्षा दिइरहन्छ भने यो देशको राष्ट्रियता कता जाँदैछ? यो कुरा के यो मुलुकको प्रधानमन्त्रीलाई थाहा छैन? फेरि प्रधानमन्त्रीलाई सोध्ने भने भन्छन्, प्रधानमन्त्रीज्यू यो काठमाडौँ खाल्टाखुल्टी कहिले पुरिन्छ प्रधानमन्त्रीज्यू भन्यो भने प्रधानमन्त्रीले के भने संसदमै, यो खाल्टाखुल्टी यो सरकारले बनाइदिया हो भने। प्रधानमन्त्रीज्यू, सांसदले सोधे फेरि, प्रधानमन्त्रीज्यू यो हामी त बाढीको डुबानमा पऱ्यौँ, यो के गर्ने हो, कहिले हामीले यो यहाँबाट मुक्त पाइन्छ भनेको फेरि प्रधानमन्त्रीको उत्तर आयो, यो बाढी यो सरकारले ल्याइदिया हो र भन्नुभयो। कतै फेरि सिके राउतलाई किन दिन दहाडै छोडेको, राष्ट्रिय विखण्डनका विरुद्धमा, राष्ट्रिय अखण्डताका विरुद्धमा भाषण दिने अभियान चलाउने सिके राउतलाई किन संरक्षण दिएको भनेर भन्ने हो भने प्रधानमन्त्रीज्यूले भन्नुहोला यो सिके राउत मैले जन्माएको हो र भन्न बेर छैन। यस्तो प्रधानमन्त्री एकातिर हुनुहुन्छ, अर्कोतिर दिनदहाडै राष्ट्रिय अखण्डतामाथि प्रहार भइरहेको छ भने हामी कता जाँदैछौँ, यो देश कता जाँदैछ? प्रधानमन्त्रीहरू भन्छन् भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, भ्रष्टाचारीलाई ठाउँका ठाउँ कारवाही गरिन्छ, भ्रष्टाचारीलाई देखाइदिनुहोस् राम्रोसँग पत्रकार महोदयहरू, ठाउँको ठाउँ कारवाही गर्छु भन्छ प्रधानमन्त्री। तर आफ्नै नाककै मुनि क्याबिनेटमा सँगै बस्ने मन्त्रीले व्हाइट मनी ल्याउँदाखेरि 6.5 अर्ब रुपियाँ भ्रष्टाचार गर्दाखेरि चुप्प लागेर बस्छ। अनि कहाँबाट यो देशमा भ्रष्टाचारको अन्त हुन्छ? त्यसैले निवेदन गर्न चाहन्छु म, हामी आफै राजनीतिक नेतृत्वले नै हामी पहिला आफू शुद्ध हुनुपर्छ। हामी आफै पहिला शुद्धिकरणको यात्रामा आफैले पदचापलाई अगाडि बढाउन आवश्यक छ, तब मात्रै यो देशको भ्रष्टाचारको अन्त गर्न सकिन्छ, यो देशमा विकृति र विसङ्गतिको अन्त गर्न सकिन्छ। हामीले देखेका छौँ नेदरल्यान्डका प्रधानमन्त्री साइकल चढेर हिँड्छन्, फ्रान्सका प्रधानमन्त्री रेल चढेर हिँड्छन्। विकसित मुलुक, धनी मुलुक, धनी राष्ट्रका प्रधानमन्त्रीहरू कोही साइकल चढेर हिँड्नुहुन्छ, कोहीले रेलमा यात्रा गर्नुहुन्छ। तर गरिबभन्दा गरिब नेपालका प्रधानमन्त्रीहरू, अहिलेको प्रधानमन्त्री मात्रैलाई म भनिराखेको छुइनँ, प्रधानमन्त्रीहरू गरिबभन्दा गरिब नेपालीले तिरेको करबाट जन्म भएको राज्यको ढुकुटीबाट बुलेट प्रुफ गाडी, करोडौँको बुलेट प्रुफ गाडी चढ्ने प्रवृत्ति अन्त नभएसम्म यो मुलुकले समृद्धिको यात्रा प्रारम्भ गर्न सक्दैन।
अलिकति भए पनि सामुदायिकबाट छुट्याएर विद्युत प्राधिकरणले, नभए हामी सामुदायिकमा पैसा बुझाउँछौँ, विद्युत प्राधिकरणले जसले उत्पादन र प्रसारणको काम गर्छ उसले सामुदायिकमै पैसा बुझाउँछ। यस्तो विकृति छ यो क्षेत्रमा, व्यापक छ। मैले एउटा शाखाको नाम इङ्गित गरेर पनि मैले बोलेपछि मन्त्रालयमा यसको मिटिङ बस्यो। अस्ति 2 दिन अगाडि एउटा बोर्ड मिटिङ थियो, बोर्ड मिटिङमा एजेन्डा थियो तर निर्णय हुन सकेन। त्यस कारणले ट्रेड युनियनहरूको पनि धारणा त्यति मात्रै होइन, आज सामुदायिकमा भएको सामुदायको अधिकांश खर्च जान्छु, सामुदायिकलाई हामी 3 रुपियाँ 60 पैसामा दिन्छौँ, तर हामी भारतबाट आयात गर्दाखेरि विषयमा हामीले उठाएका छौँ र यो सामुदायिकको धेरै कार्यक्रममा बोल्ने गरेको छु। विशेष त पार्टीका, चाहे कम्युनिस्ट पार्टीका नेता होस् चाहे काङ्ग्रेस पार्टीका नेता होस्, उहाँहरूको कार्यक्रममा मैले ध्यान आकृष्ट गर्ने गरेको। 30 35 लाख रुपियाँ तपाईँको आज प्रवेश गरेको कर्मचारीले 30-35 लाख रुपियाँ पाउँछ। दुईटा गरेर लगभग 70 लाख रुपियाँ कर्मचारीहरूले प्राप्त गर्छन् रिटायर हुँदाखेरि आज प्रवेश गरेको कर्मचारी। दुईटा कुरा।
देखाएको मार्गदर्शन, किसुनजीले देखाउनु भएको त्यो बाटो, त्यो मार्ग, त्यो पथ म पद चढ्ने प्रधानमन्त्रीले त्यो तपाईहरुकै विद्युत प्राधिकरणबाट पनि कति प्रधानमन्त्रीले चिल्लो चिल्लो अलि महँगो महँगो गाडी तानेर लिएर घिसारेर